सङ्घ स्थापना गर्नु एउटा विशिष्ट कुरा थियो। अर्को कुरो, आफ्नै बुवाको नाममा पनि संस्था खोलेर त्यसबाट विभिन्न सर्जकहरूलाई सम्मान गर्ने, पुरस्कृत गर्ने, सम्मान यो गर्ने, यो पनि एउटा विशिष्ट छ। बुवाको बारेमा त एउटा ग्रन्थै पनि निकै भोल्युम, ठुलो भोल्युममा प्रकाशन गर्नुभएको छ। भर्खरै पनि उहाँका दुई कृतिहरू निक्ले, पूर्व मन्त्रीको देहावसान भएको हुनाले यो किताब त्यसै दिन निक्लेको थियो। उहाँले फेसबुकबाट सार्वजनिक गरिसक्नु भएको छ, तर मैले दिदीलाई एउटा के आग्रह गरेको छु भने कमसेकम एउटा यसको परिचर्चा चाहिँ राखौँ र त्यो राखियो भने कमसेकम एउटा हुन्छ। तर दिदी भर्खरै पीडाबाट उठ्नुभयो, मलाई लाग्छ सार्वजनिक कार्यक्रममा हिँड्नुभएको यो पहिलो दोस्रो नै होला, त्योभन्दा अगाडि उहाँ हिँड्नु भएको छैन। र अब त्यसो त अब दिदी गीतकार मात्र होइन, राम्रो उपन्यासकार पनि हुनुहुन्छ। उहाँका थुप्रै उपन्यासहरू निक्लेका छ। तर नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको प्राज्ञमा हुँदाखेरि उहाँले एउटा राम्रो काम के गरिदिनु भयो भन्दा हराएको हाम्रो डबलीका नाटकहरू थियो नि, डबली ठाउँ ठाउँमा देखाउने, जस्तो असनमा कहाँ कहाँ ठाउँ ठाउँमा, त्यो मोफसलमा पनि लानुभयो उहाँले, त्यो एउटा राम्रो काम गरिदिनु भयो र त्यो डबलीको पुनर् एउटा ऊ भयो। किनकि कहीँ एउटा अवसर पाइयो, काम गर्ने अवसर पाइयो भने के राम्रो कामहरू गर्नुपर्छ। त्यो चाहिँ हाम्रो महानगरपालिकामा बालेनले देखायो। त्यही मेयर पदमा अरू पनि काम गर्थे, तर बालेन आएपछि त्यही मेयर पदलाई टेकेर त्यसै एउटा धेरै राम्रा काम गरेका थिए र त्यही भएर आज चाहिँ प्रधानमन्त्री पनि हुँदैछन्। अब दिदीले अब थुप्रै पुरस्कार सम्मान पाउनु भएको छ। मैले अब यहाँ चाहिँ भन्यो भने धेरै हुन्छ, तर राष्ट्रिय प्रतिभा सम्मान होस् या अन्य शासकको विशिष्ट सर्जक सम्मान होस्, यी सबै दिदीले पाउनु भएको छ र 20 बढी त उहाँका कृतिहरू नै छन्। अब मैले सबै भन्न थालेँ भने दिदीको धेरै लामो हुन्छ, तर पनि अब भनिनँ भन्दा पनि फेरि गाह्रो छ। अनि पुरस्कार मैले अघि भने 80 बढी पुरस्कार छ, त्योदेखि बाहेक अरू धेरै छन् उहाँका। र अरूभन्दा पनि गर्व लायक गर्ने लायक चाहिँ दुइटै कुरो हो। नातिकाजी विशेष सङ्गीत सम्मान उहाँले पाइसक्नु भएको छ होइन, लगायत अब त्योदेखि अघि मैले भने जस्तै अब यहाँ त पुरस्कार सम्मानहरूको उहाँको गर्ने भने त यति धेरै छ कि अब त्यो भनेर साध्य नै छैन। र दिदीलाई अरूभन्दा पनि यो पीडाबाट उठ्नु भएको छ, त्यो पीडालाई अहिले यो पुरस्कारले मलमपट्टि पनि लाउने काम पक्कै गर्छ भन्ने मलाई लाग्छ। र दिदीलाई थप सृजनशील हुन, थप उहाँका कृतिहरू आउन् लेख्नका लागि र थप नेपाली साहित्यमा योगदान गर्नका लागि यो शक्ति मिलोस्, यो पनि भन्दै म कवि भवानी घिमिरे स्मृति रमाकृष्ण सिर्जना सम्मान 2082बाट 83बाट यहाँ सम्मानित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्छु। र महेन्द्र सर, मलाई यो अवसर दिनुभयो त्यसको लागि।
कुनै समय यहाँ ललिता जोशीज्यूलाई म देखिरहेको छु। हामी एउटै संस्थामा आबद्ध थियौँ। हाम्रा सल्लाहकार हुनुहुन्थ्यो महेन्द्र गुरुङज्यू, त्यसका उपाध्यक्ष हुनुहुन्थ्यो र उहाँको त्यो एउटा प्रेरणा, अनुजहरूप्रति गर्ने उहाँहरूले व्यवहार, त्यसबाट हामी असाध्य प्रभावित थियौँ। मलाई लाग्छ त्यसैको कारण हुनसक्छ महेन्द्र गुरुङज्यूले भवानी घिमिरेज्यूका नाउँमा यो पुरस्कार, यो सम्मान स्थापना गर्नुभएको छ। अब पुनः आज सम्मानित हुनुहुने डाक्टर नवराज सुब्बाज्यू र डाक्टर टेकबहादुर गुरुङज्यूका बारेमा संक्षेपमा परिचयात्मक अभिव्यक्ति।
कार्यक्रममा उपस्थित तपाईँहरू सम्पूर्णमा मेरो हार्दिक नमस्कार। यहाँ मैले डाक्टर हर्क गुरुङको बारेमा यहाँहरू सबैलाई नै थाहा छ होला भन्ने मलाई लाग्छ। र तमु बौद्ध सेवा समिति चाहिँ के भने गुरुङ जातिमा खास गरी आर्थिक रूपमा चाहिँ इमान्दारहरू भएर काम गर्ने अनि यहाँ विद्वत वर्गहरूले चाहिँ सचिव महासचिव भएर काम गर्ने भनेर चाहिँ डाक्टर हर्क गुरुङ खोज्नु भएको थियो। अब भने म उहाँको परिचय प्रस्तुत गर्न चाहन्छु। 2019मा विद्यावारिधि पिएचडी गर्नुभएका डाक्टर टेकबहादुर गुरुङ पिएचडी गरे पश्चात आदिवासी जनजातिको इतिहास, संस्कार, संस्कृतिको बारेमा निरन्तर खोज तथा अध्ययनमा जुटिरहनु भएको छ। त्यसअघि त्रिभुवन विश्वविद्यालय कृषि तथा पशु विज्ञान अध्ययन संस्थान रामपुर चितवनबाट बिएससी तथा क्याम्ब्रिज युनिभर्सिटी युकेबाट मानवशास्त्रमा एमफिल गर्नुभएका उहाँ हाल लिडरसिप एकाडेमी नेपालमा वरिष्ठ सामाजिक वैज्ञानिकका रूपमा कार्यरत हुनुहुन्छ। विकास क्षेत्रमा करिब 3 दशक लामो अनुभव रहेको उहाँको विकास क्षेत्रमा करियर सन् 1990मा लुम्ले कृषि अनुसन्धान केन्द्र कास्की नेपालबाट सुरु भएको थियो। हालको ठेगाना अथवा बसोबास ललितपुरको भैँसेपाटी स्थित सृजनशील बस्ती हो। उहाँको श्रीमती अनिता गुरुङ, अनिता दिदी यहीँ हुनुहुन्छ। अनिता।